मैले थोरै जन्मदिनको बारेमा बताउन चाहन्छु। मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नु मात्र चाहेको छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था। छ भने यदा कदा, तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्ना आफ्ना थरी, आफ्ना आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ नि बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छैन, अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच यो। नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ। मैले थोरै जन्मदिनको बारेमा बताउन चाहन्छु। मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नु मात्र चाहेको छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था। छ भने यदा कदा, तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्ना आफ्ना थरी, आफ्ना आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ नि बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छैन, अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच यो। नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ। मैले थोरै जन्मदिनको बारेमा बताउन चाहन्छु। मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नु मात्र चाहेको छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था। छ भने यदा कदा, तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्ना आफ्ना थरी, आफ्ना आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ नि बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छैन, अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच यो? नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ।